प्रिय आमा बाबा, सारा प्रियजनहरू, हजुरलाई मेरो न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। आज मार्च 30 को दिन म हजुरलाई भित्र हृदयबाट धेरै धेरै सम्झिरहेको छु। भगवानसँग म यही प्रेयर बिन्ती गर्छु कि हामी सबैको कल्याण अनि मङ्गल भलाइ हुन सकोस्, सारा पशुपन्छी प्राणी जगतको कल्याण अनि मङ्गल हुन सकोस्। पहिलो नम्बरमा आज मार्च 30मा प्राय मेरा प्रियजनहरूले ह्याप्पी बर्थडे विस गर्नुहुन्छ। यसै सन्दर्भमा म केही कुरा सुरुमा गर्न चाहन्छु। म हजुरलाई यो रिक्वेस्ट गर्छु कि हजुरलाई थाहै पनि छ, कतिलाई थाहा नहुन सक्छ कि बर्थडे हामी सेलिब्रेट गर्दैनौँ। मेरो बर्थडे अरू सबैको सेलिब्रेट गर्छौँ तर मेरो गर्दैनौँ, किनभने म यो धरतीमा सारा मानव जगतलाई, सारा पशुपन्छी प्राणीहरूको आफूलाई सेवक ठान्छु। आफै एउटा सामान्य मान्छे, तुच्छ मान्छेको रूपमा आफूलाई म लिने गर्छु। हामी हेरौँ अफ्रिकनका चिल्ड्रेनहरू जो भोक भोकै मरिरहेका छन्, बिचरा खान नपाइकन उहाँहरूको जीवन अन्त भइरहेको छ। कैयौँ यस्तो ठाउँहरू छन् जहाँ दुखी पीडितहरू छन् जो एक छाक खानको लागि धौधौ परिरहेको छ। अन्न नपाएर, खान नपाएर उहाँहरूको जीवन अन्त भइरहेको छ। उहाँहरूको लागि बर्थडे कहाँ हुन्छ र? उहाँहरूको लागि जन्म दिवस कहाँ हुन्छ र? यसर्थ उहाँहरूलाई मैले आफूलाई आफ्नो मालिक सम्झिँदा हुँदा उहाँहरूको बर्थडे हुँदैन भने म त एउटा सेवक हो, मेरो कसरी बर्थडे सेलिब्रेट हुन सक्छ र? यसै गरी सारा पशुपन्छी प्राणी जगतको लागि पनि आफूलाई म एउटा सामान्य तुच्छ सेवकको रूपमा लिने गर्छु। उहाँहरूको बर्थडे हुँदैन भने, सेलिब्रेट हुँदैन भने, सेलिब्रेसन हुँदैन भने मेरो बर्थडे सेलिब्रेसन नगरौँ भनेर मैले आग्रह गर्दै आएको छु। यसर्थ पहिलो चरणमा ह्याप्पी बर्थडे भनेर हजुर विस नगर्नु हुन म सबै आग्रह गर्छु। बरु हजुरको माया ममता छ र यो मार्च 30लाई स्पेसल डे, स्पेसल दिन बनाउन चाहनुहुन्छ भने म जहिले आग्रह गर्छु कि यो मार्च 30 को दिन सेवाको दिन बनाऊ, दुखी पीडितहरूको लागि सेवा गर्ने दिन बनाऊ, पशुपन्छी प्राणी जगतको कल्याणको लागि थोरै भए पनि भलाइको लागि त्यो एउटा सेवाको दिन, रक्षकको दिन बनाऊ भनेर मैले आग्रह गर्दै आएको छु। र आज पनि म यही नै सबैलाई मेरा प्रिय आमा बाबाजनलाई, सारा प्रियजनहरूलाई म यही आग्रह गर्छु, यो मार्च 30लाई फेरि पनि वान्स अगेन यदि विशेष दिन बनाउने हो भने हामी सेवाको दिन बनाऊँ, दुखी पीडितहरूको आँसु पुस्ने दिन बनाऊँ, थोरै भए पनि घाउमा मलम पट्टीको काम हुन सकोस्, सेवा हुन सकोस्, जगतको थोरै भए पनि भलाइ हुन सकोस्। यही म आग्रहका साथ फेरि पनि वान्स अगेन ह्याप्पी बर्थडे मेरो विस नगर्नुहोस्, यो बर्थडे सेलिब्रेसन नगरिदिनुहोस्, बरु सारा सेवाको दिन बनाएर सेवा गर्नमा अगाडि बढौँ। यो मेरो पहिलो सन्देश हजुरलाई रह्यो भने अब म दोस्रो चरणमा हजुरलाई अलिकता इतिहासतिर, प्रेमवादको हिस्ट्रीतिर थोरै बगाउन म चाहन्छु। प्रेमवाद आज संसारभरि फैलिँदैछ। प्रेमवाद दर्शनले मानव जीवनमा केही न केही भए पनि सकारात्मक प्रभाव पारिरहेको छ। प्राणी जगतको कल्याण केही न केही हदमा पनि हुँदै आएको छ। यसमा खुसी लाग्छ। र यो प्रेमवाद यहाँसम्म आइपुग्दा यसको ब्याकग्राउन्ड इतिहासतिर केही कुराहरू म हजुरलाई लान चाहन्छु। त्यतातिर मैले तपस्या कालमा जब घर छोडेर जङ्गलतिर रहेँ, जब जङ्गलबाट म बाहिर निस्केँ, संसारमा मैले जहाँ जहाँ पुगेँ त्यहाँ त्यहाँ अशान्ति देखेँ। कहीँ पनि शान्ति थिएन। यो अशान्ति अशान्ति, मान्छे माझमा अशान्ति, झगडा लडाइँहरू, बन्दुकको मारामार, गोली हानाहान चलिरहेको थियो। यो समय नेपालको सन्दर्भमा माओइस्ट इन्सर्जेन्सीको समय थियो। यसरी यो समयमा मलाई एकदम धेरै नराम्रो लाग्यो। मेरो त्यो कलिलो मनस्पटलमा मलाई साँच्चै नै धेरै आँखाभरि आँसुसँगै कल्पनै गर्न सकिरहेको थिइनँ के घटना घटिरहेछ भनेर। यसपछि मैले सोचेँ कहीँ न कहीँ शान्तिको बाटो होला नि, कहीँ न कहीँ यो धरतीमा कहीँ न कहीँ मान्छेहरूको बिचमा शान्ति दिने चिज कोही न कहीँ होला नि भनेर म तर्पिन थालेँ। अनि यसरी तर्पिने क्रममा अगाडि बढ्दा एउटा सानो कमण्डलु लिएर, त्यो कमण्डलुको पनि आफ्नै फाल्टै इतिहास छ, हिस्ट्री छ, त्यो अहिले म भन्न अवश्य पनि साध्य हुँदैन। यसरी यात्रा गर्ने क्रममा मैले पछि यस्तो यो ज्ञान मैले प्राप्त गरेँ कि संसारमा शान्तिको कुरा कसैले गर्छ भने त्यो म्याक्सिमम शान्तिको कुरा, अर्थात् धेरैभन्दा धेरै शान्तिको कुरा चाहिँ धर्मले गर्छ भनेर मैले थाहा पाएँ। त्योभन्दा अगाडि मैले धर्म के हो, धार्मिकता के हो, धर्महरू के छन्, कति छन्, मलाई केही नै थाहा थिएन। एउटा गाउँमा जन्मेको म, जङ्गलवास भएको, तपस्यामा लीन भएको, यो धर्म कर्म यी कुराहरू सबै कुराहरू मेरो मनस्पटलमा छिरिसकेको थिएन। मलाई खुसी लाग्यो, आहा धर्मले शान्ति ल्याउने रहेछ भनेर। त्यहाँदेखि धर्म के रहेछ म खोज्न थालेँ। म मन्दिरमा पुग्न थालेँ, मन्दिरमा पुगेँ, साँच्चै नै त्यहाँ शान्तिको कुरा थियो। अनि मन्दिरबाट फेरि गुम्बा पुगेँ, त्यहाँ पनि शान्तिको कुरा थियो। तर अर्को कुरा मलाई यहाँ अलि कन्फ्युजन भयो मलाई कि आहा मन्दिर मात्र होइन रहेछ, गुम्बा पनि रहेछ, अर्थात् हिन्दू मात्र होइन रहेछ, बुद्धिस्ट पनि रहेछ। यो मलाई फेरि अर्को नलेज भयो। अनि त्यहाँदेखि फेरि चर्चमा पनि पुगेँ, अनि मस्जिदमा पनि पुगेँ। यस्तो गर्दै गर्दै माङखिम माङहिम अरू ठाउँहरूमा पनि, मोनास्ट्रिजहरूमा थुप्रै र अरू देवी देवताहरूमा यसरी म पुग्न थालेँ। अनि मेरो एकातिर कन्फ्युजन रहिरह्यो, आहा धर्म त धेरै रहेछ। तर त्यतिखेरसम्म म खुसी शान्ति खुसी नै लागिरहेको थियो, किनभने आहा अझ धेरै धर्म, अझ धेरै शान्ति हुन्छ होला नि, शान्तिको आह्वान गर्नुहुँदै होला नि, शान्तिको पाथमा लग्नुहुँदै होला नि जस्तो मलाई लाग्थ्यो। तर पछि गएर फेरि म एकदम टुक्रिएको मोमेन्ट यो थियो, अह त्यसो होइन रहेछ, धर्मले सबैभन्दा ज्यादा शान्तिको कुरा गर्छ भन्ने कुरा त मलाई अवगत भएको थियो, मैले सुनेको थिएँ। तर पछि गएर त्यस्तो मैले पाइनँ। फेरि धर्मको कारणले गर्दा झन् ज्यादा अशान्ति भइरहेको पनि बिस्तारै मलाई नलेज हुँदै गयो। हिन्दू इस्लाममा लडाइँ भइरहेको, इस्लाम र क्रिस्चियन बिच लडाइँ भइरहेको, सिख र हिन्दू बिच लडाइँ भइरहेको, यी कुराहरू बिस्तारै थाहा पाउन थालेँ मैले।
जस्तो कि उदाहरणको लागि जोस कार्लिनले भने जस्तै, more people have been killed in the name of God than in the name of anything else. अर्थात् सबैभन्दा ज्यादा मान्छेहरू धर्मको नाममा, भगवानको नाममा मारिएको छ अरू हरेक कुराहरूभन्दा। साँच्चै नै इतिहासहरू पल्टाएर हेर्दा क्रुसेड्सहरूको इतिहास हामी हेर्छौँ। त्यहाँनिर त्यो क्रुसेड्समा there were 8 major crusades fought from the 11th to 13th centuries and beyond. Approximately 1.7 million people died as a result of the Crusades, which took place in the 9 separate campaigns from 1095 to 1291 CE. यो क्रुसेड्स जुन छ 1095मा पोप अर्बन सेकेन्डबाट सुरुवात भएको थियो। In November 1095, Pope Urban II delivered a famous sermon at the Council of Clermont, in which he called for Christians to unite and recapture the city of Jerusalem from Muslims, inciting the First Crusade. कि त्यो क्रुसेड्सहरू जुन थियो, त्यो क्रुसेड्स भनेकै जेरुसलमलाई रिक्याप्चर गर्ने एउटा अभियान हो र पोपबाट सुरुवात भएको अभियान थियो यो। त्यहाँनिर जम्मा 9 क्याम्पेन्सहरूमा 1.9 मिलियन मान्छेहरू अर्थात् 17 lakhs, 17 लाखभन्दा ज्यादा मान्छेहरूको हत्या भएको छ त्यो टाइममा मात्र पनि। त्यहाँदेखि अरू हामी यता हेरेर ल्याउने हो भने इन्डियामा पनि थुप्रै लडाइँहरू लडिएको छ, जस्तो कि गुजरात कम्युनल राइट्स 1969मा भएको थियो, सेप्टेम्बर टु अक्टोबर 1969मा। It was the most deadly Hindu-Muslim violence since the 1947 partition of India. Jab 1947मा India partition भयो, त्यसपछिको यता आएर 1969मा एकदम डेडलिएस्ट वार भएको थियो हिन्दू र मुस्लिम बिचको वारमा। The violence included attacks on Muslim churches by their Dalit neighbors. The violence continued over a week. Then the rioting restarted a month later. Some 660 people were killed, 430 Muslims, 230 Hindus, 1,074 people were injured, and over 48,000 lost their property. र अर्को पनि यस्तै घटना छ, सिख घटना। In the 1970s, Sikhs in Punjab had sought autonomy and complained about domination by the Hindu. 140,000 people were arrested without due process. During the 1984 anti-Sikh programs in Delhi, as a result of that, the 10,000 to 17,000 were burned alive. During the 1984 anti-Sikh programs in Delhi, as a result of that, around 17,000 were burned or otherwise killed. Sikh people suffered massive property damage, and at least 50,000 Sikhs were displaced. यसरी 1984 को राइट्समा अर्थात् त्यतिखेरको जुन रिलिजियस फाइटमा धेरै मान्छेहरू 70,000 भन्दा ज्यादा मान्छेहरूको एकैचोटि हत्या भएको छ र हरेक त्यहाँनिर ड्यामेजहरू भएको छ, वुन्डेड भएको छ। यस्तो यस्तो घटना इभन भारतमा भएको हामी पाउँछौँ, रिलिजियस वार्स भएको हामी यसरी पाउँछौँ। त्यसै गरी the early Muslims fought battles with a number of the Jews tribes of Arabia, such as the Banu Qurayza and Jews were persecuted at times under Muslim rule in subsequent centuries. प्रियजन, यसरी धर्मको लडाइँका कुराहरू मैले हजुरलाई, क्रुसेड्सका कुराहरू हजुरलाई भने, इभन भारतमा लडिएका कुराहरू भने हजुरले सुन्नुभएको अवश्य पनि छ। काश्मीरको लडाइँ अहिले पनि त्यो हिन्दू र इस्लाम बिचको कहीँ न कहीँ धार्मिक लडाइँ नै हो। प्यालेस्टाइन र इजरायल बिचको लडाइँ अझ पनि चलिरहेको छ। हामीले हिजो अस्ति मात्र वार हेऱ्यौँ, कसरी इजरायल र हमास बिचको वारमा त्यहाँनिर हजारौँ हजारौँ मान्छेहरूको ज्यान गएको छ। हजारौँ त्यो वार हजबोलासम्म पुग्यो, त्यो इरानसम्म पुग्यो। यसरी रिलिजियस वारहरू अहिले भइरहेको छ र धेरै अगाडिदेखि नै, सुरुवातकालदेखि नै भइरहेको हामी अवस्था पाउँछौँ। यसरी रिलिजियस वार्सहरू हुँदो रहेछ। रिलिजनले, धर्मले शान्ति ल्याउनु पर्नेमा अशान्ति ल्याउँदो रहेछ, मानव बिचमा मारामार चर्काउँदो रहेछ। यो जब थाहा पाएपछि I was so devastated. म ब्रोकन भएँ, I was really broken. मेरो हार्ट, मेरो हृदय ब्रोकन भयो, किनभने यो अशान्ति जुन चलिरहेको थियो, अशान्ति भइरहेको थियो, यो अशान्ति नहोस् भन्ने लाग्थ्यो मलाई। मान्छेमा मारामार, मान्छेमा हुन्छ नि घृणा, एकअर्कालाई हेट्रेड, यो नहोस् जस्तो लाग्थ्यो। अनि ती कुराहरू हटाउन शान्तिको बाटो ल्याउने धर्म भनेर मैले जब इन्लाइटन भयो अर्थात् त्यो कुरा थाहा पाएँ अनि आशा जाग्यो। तर पछि धर्मकै कारणले गर्दा संसारमा सबैभन्दा ज्यादा अझ वारहरू फोट गरिएको, मान्छेहरू मारिएको थाहा पाएपछि कसको कसको हृदय ब्रेक हुँदैन? I was devastated, I was broken. त्यसपछि मलाई लाग्यो अब रिलिजनबाट पनि शान्ति हुँदैन रहेछ। सिर्फ म शान्तिको चाहनामा अगाडि बढेको एउटा सानो बटुवा, एउटा सानो यात्री थिएँ। तर फेरि अर्को हिसाबमा हेर्दा साँच्चै नै रिलिजियस स्क्रिप्चर्सहरूले त शान्तिको कुरा गर्दो रहेछ नि। जस्तै इभन बाइबलले लभको कुरा गर्छ, Love thy neighbor as thyself, अर्थात् आफ्नो छिमेकीहरूलाई आफै जस्तो माया गर्नु। त्यस्तै हिन्दू धर्ममा हामी देख्छौँ कति त्यहाँ लभ कम्पासनको कुराहरू त्यहाँ हामी पाउँछौँ। श्रीकृष्ण भगवान्ले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कति राम्रो कुराहरू, अरू सेवा गर्नु, सेवा गर्नु फलको आशा बिना, कति त्यहाँ प्रेम झुल्किएको, कम्पासन झुल्किएको कुरा पाउँछौँ। बुद्धिस्टमा भगवान् बुद्धले कसरी प्रेमको कुरा, इभन हाँस बचाउनुदेखि लिएर, जो देवदत्तले हानी झारेको हाँस बचाउनुदेखि लिएर अहिंसाको कुरा, प्रेमको कुरा त्यहाँनिर हामी पाउँछौँ। अङ्गुलीमाल डाकुले तरवार उठाउँदाखेरि भगवान् बुद्धले कसरी हाँसेर सामना गर्नुभएको त्यो पाउँछौँ हामी। देवदत्तले उहाँहरूको जीवन पर्यन्तसम्म मार्न खोज्दा पनि देवदत्तप्रतिको कम्पासनेट भावना भगवान् बुद्धमा पाउँछौँ र शास्त्रमा त्यो झुल्किएको हामी पाउँछौँ। कुरानमा पनि इभन त्यहाँ दानको कुरा छ है, दानको कुरा छ, गरिब दिनदुखीहरूलाई सेवाको कुरा छ। त्यसले गर्दा वास्तवमा धर्मशास्त्रले, ऋषि महात्माहरूले, धर्मगुरुहरूले नराम्रो कुरा त पक्का पनि गरेको छैन रहेछ, राम्रै कुरा गर्नुभएको रहेछ, तर हामी मान्छेले नबुझेको रहेछ जस्तो लाग्यो। Then त्यसपछि मलाई लाग्यो होइन, अब धर्मले त शान्ति कुरा गर्ने नै रहेछ, पिस कुरा गर्ने रहेछ, तर यो वारहरू जुन चलिरहेको छ धर्म धर्ममा, यो चाहिँ धर्म नबुझेर। त्यसले गर्दा धर्ममा करेक्सन चाहिने रहेछ, एउटा अन्डरस्ट्यान्डिङ चाहिने रहेछ, राइट? के रियालिटी छ त्यो बुझ्नु पर्ने रहेछ भन्ने मलाई लाग्यो। त्यसले गर्दा म सानै भए तापनि, एउटा सानो एकदम है केही नजान्ने भएको भए पनि मेरो त्यो कन्साइन्सले, मेरो त कन्सियसनेसले र कन्साइन्सले भन्यो no, we need to unite the religions. त्यसरी त्यो मैले थाहा, त्यसरी मेरो एउटा कन्भिक्सन तयार भयो। Then I started a slogan, विश्व धार्मिक सुधार एवं मानव एकता। विश्वमा सबै धर्महरूमा सुधार आउनुपर्छ, झगडा लडाइँका कुराहरू हुनु हुँदैन र मानव एकता, तब चाहिँ मान्छे एकता हुने रहेछ। जब विश्वमा सबै धर्महरूलाई एक ठाउँमा ल्याउने हो भने, जब प्रेम र कम्पासनको कुरा गरेको बुझ्ने हो भने, we gonna be united, we gonna be united itself. त्यही भएर विश्व धार्मिक सुधार एवं मानव एकता भनेर मैले सुरु गरेँ। मेरा प्रियजन, मेरा प्रिय आमा बाबा नानीहरू, हजुरलाई यो यादै हुन सक्छ, पहिला 2055-56 साल त्यो कुरा हो, म विश्व धार्मिक सुधार एवं मानव एकताको कुराहरू मात्र गर्थेँ र मलाई आसन ग्रहण गराउँदा बोलाउँदा पनि विश्व धार्मिक सुधार एवं मानव एकताका प्रवर्तक भनेर बोलाइन्थ्यो र इङ्ग्लिसमा World Religious Reformation and Human Unity Organization भनेर अगाडि बढाइएको थियो। यसरी हिस्ट्री सुरु भएको थियो। यो मैले हिस्ट्री भन्नुको कारण कतिलाई थाहा नहुन सक्छ कसरी मैले अभियान सुरु गरेँ, कसरी अभियानहरू अगाडि बढ्यो। आज प्रेमवाद अथवा सर्वधर्म भनेर हामी भन्छौँ, मेरो धर्म नै सर्वधर्म हो। सायद यहाँ पनि हामी यो टेबलमा पनि लेखिरहेको छ, हजुरले देखिरहनु भएको हुनसक्छ। यो कसरी आयो?
कति मान्छेले नबुझेर के भन्छ कसो भन्छ, अनि म भन्छु उहाँहरूले नबुझेको हो भने बुझ्न चाहनु नि, बुझ्न खोज्नु नि के हो हिस्ट्री भनेर। तर त्यो नबुझिकन जे पायो त्यही बोलिरहेको हुन्छ। आजको जमानामा कति मान्छे नेगेटिभ, कति निकृष्ट हामी हुन्छौँ, कति पापिष्ट बनिगएका छौँ हामी। बुझ्नु छैन के छ रियालिटी, त्यो बुझ्नु छैन, पोजिटिभ कुराहरू के छ त्यो खोज्नु छैन, खालि नेगेटिभ नेगेटिभ। तर यसरी प्रेमवादको हिस्ट्री यसरी सुरुवात हुन्छ। विश्व धार्मिक सुधार एवं मानव एकता, यही स्लोगनमा म अगाडि बढ्न थालेँ र बढ्ने क्रममा म टेम्पल गएँ, मन्दिर गएँ, टेम्पल मन्दिर गएँ, गुम्बा गएँ, चर्च गएँ, मस्जिद गएँ, मोनास्ट्रिजहरू थुप्रै ठाउँमा मैले भिजिट गरेँ, माङखिम माङिम। यसरी भिजिट गर्ने क्रममा ब्यानरमा अर्थात् टेम्पलमा कतिवटा प्रोग्रामहरू भएको छ, गुम्बाहरूमा कतिवटा प्रोग्रामहरू भएको छ। हजुरलाई यो पनि थाहा हुन सक्छ, आजभन्दा केही समय अगाडि म सिक्किममा पनि थिएँ, त्यहाँनिर कैयौँ गुम्बाहरूमा पनि पुगेको छु, कैयौँ गुम्बाहरूमा, कैयौँ टेम्पलहरूमा, पुराणहरूमा, राइट। हो यस्तै पहिला पनि म लुम्बिनी गएर 3 महिना मैले तपस्या गरेको कपिलवस्तुमा, अनि कृष्ण मन्दिरमा काठमाडौँमा पनि है, पशुपतिमा, यस्तो गर्दै गर्दै थुप्रै ठाउँहरूमा हिमाल पर्वतहरूमा तपस्याहरू गरेको। अनि यो क्रममा कहिले हिन्दू धर्मको अगुवाईमा प्रोग्रामहरू कैयौँ भए, कति ठाउँमा बुद्धिस्ट धर्मको अगुवाईमा प्रोग्रामहरू भए, कति ठाउँमा किराँत धर्मको अगुवाईमा प्रोग्रामहरू भए, कति ठाउँमा सच्चिदानन्द गुरुज्यूको अगुवाईमा प्रोग्राम भयो। सच्चिदानन्द गुरुज्यू आज होइसिन्न, साह्रै धेरै माया गर्नुहुन्थ्यो, उहाँको छुट्टै कहानी छ, त्यो पछि हामी भनौँला। उहाँको गाइडेन्समा, उहाँको के भन्छ अगुवाईमा कतिवटा प्रोग्रामहरू भए। यसरी गर्दै गर्दै कहिले हिन्दू धर्म, कहिले बुद्धिस्ट धर्म, कहिले किराँत धर्म, कहिले सच्चिदानन्द गुरुज्यू, कहिले जसुनी पन्थ, कहिले कबीर पन्थ, यसो गर्दै गर्दै धर्मको अगुवाईहरूमा कतिवटा प्रोग्रामहरू मैले गर्ने अवसर पाएँ, शुभ अवसर पाएँ र त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। अनि यसरी यात्रा गर्ने क्रममा न मन्दिर, न चर्च, न गुम्बा, न मस्जिद, न माङिम, न माङखिम, न मोनास्ट्रिज, मेरो लागि कुनै पनि यो मेरो, त्यो हजुरको अर्थात् यो अरूको भन्ने कुरा कहिले पनि रहेन। कतिले आज कतिपय मान्छेले कुरा गर्ने गर्छ, म चर्चमा गएको यताउति, हो अफकोर्स गएको, तर चर्चमा मात्र होइन, मन्दिर गुम्बाहरूमा गएको चाहिँ किन उहाँले देख्नुहुन्न जस्तो लाग्छ मलाई। हरेक ठाउँमा म पुगेको छु। विश्व धार्मिक सुधार एवं मानव एकताबाट सुरुवात भएको जतिखेर 2054-55 सालको कुरा हो यो, त्यतिखेर सुरुवातै भएको थिएन, म बाहिर पब्लिक रुममा आएकै थिइनँ, एक्लै यात्रा विश्व धार्मिक सुधार एवं मानव एकताको यात्रा सुरु गर्दा त सिर्फ म एक्लो थिएँ, केवल एक्लो थिएँ, कोही पनि जोडिएको थिएन, कोही पनि जोडिएको थिएन। कैयौँ कतिवटा कति मानिसहरू कति सायद वर्षौँ बित्यो, एक्लै एक्लै यसरी यात्रा गर्थेँ, कसैलाई जोडाएको पनि थिइनँ। मैले घर घरमा जान्थेँ, कमण्डलु बोकेर ठाउँ ठाउँमा, अब कहिले पोखरीहरूमा, कहिले पर्वत हिमालहरूमा, त्यसरी गर्दै गर्दै मेरो यात्रा सुरुवात भएको थियो। अनि आज कतिले भन्छ किराँत धर्मसँग सम्बन्धित, कतिले भन्छ हिन्दू धर्मसँग सम्बन्धित, कतिले भन्छ बुद्धिस्ट धर्मसँग सम्बन्धित। यो जम्मै कुराहरू सबै सम्बन्धित नै हो। किराँत धर्मसँग पनि सम्बन्धित हो, किनभने किराँत धर्म अन्तर्गत प्रोग्राम भएको छ। हिन्दूसँग पनि सम्बन्धित हो, बुद्धिस्टसँग सम्बन्धित हो, सबैसँग, मस्जिदसँग पनि है, चर्चसँग पनि सम्बन्धित हो, मोनास्ट्रिजहरूसँग पनि सम्बन्धित हो, अफकोर्स। किनभने सुरुवातमै विश्व धार्मिक सुधार एवं मानव एकता, त्यो विश्व धार्मिक सुधार एवं मानव एकता अर्थात् विश्व धर्म सुधार नै सर्वधर्म। त्यसले गर्दा सर्वधर्म भन्नु र विश्व धर्म सुधार भन्नु इनफ्याक्ट एउटै हो। फरक यति हो, विश्व धर्म विश्वमा सबै धर्म सुधार हुनुपर्छ। किन भन्नाले सुधार अर्को पनि किन आवश्यकता देखेँ मैले भने, धर्म भनेको सबैको लागि हो, न छोरी चेली न आमा बाबा सबैको, न छोरी चेली न माइती, सबैको लागि। तर कैयौँ धर्महरूमा no offence to anyone out there, कुनै रिलिजनप्रति अफेन्स हुनु हुँदैन र हुने कुरा म बोलेको छैन। हजुरलाई याद छ म सर्वधर्मको कुरा गर्छु। सबै भगवान मेरो भगवान हो, कृष्ण मेरो हो, राम भगवान मेरो हो, जिजस भगवान मेरो हो, राइट, भगवान बुद्ध मेरो हो, महागुरु फाल्गुनन्द मेरो, सबै धर्म, सबै भगवानहरू, सबै ऋषि महात्माहरू मेरै लाग्छ। उहाँहरूको एउटा म सेवक लाग्छ।
त्यसले गर्दा no offence to anyone out there, तर रियालिटीको कुरा गर्दा कहिलेकाहीँ कसैलाई हर्ट हुन्छ, तर हर्ट नहुनु। रिलिजनमा चाहिँ यस्तो छ, छोरी चेलीलाई दमन गरिएको छ कैयौँ रिलिजनमा। जस्तै माइतीहरू मात्र स्वर्ग जान्छ, चेलीहरू जाँदैन होइन। अनि मोक्ष प्राप्त गर्नको लागि माइती भएरै जन्मिनु पर्ने चेलीहरू, अनि चेलीहरूले चर्चमा बोल्न पाउँदैन होइन। माइतीहरू चाहिँ शिर हो चेलीहरूको, जसरी माइतीहरूको चाहिँ जिजस शिर हो, यस्तो यस्तो कुराहरू छ नि। अलिकति छोरी चेलीहरूप्रति त्यहाँनिर जस्तै हामी चाणक्य नीतिहरूमा पाउँछौँ, यो कुराहरू चाहिँ सही होइन भन्ने कुराहरू चाहिँ मैले निकालेको। विश्वमा धर्म, विश्व धर्ममा सुधार हुनुपर्छ, किनभने धर्म नै हो शान्ति ल्याउने, शान्तिको कुरा गर्ने ज्यादा। तर शान्तिको कुरा गर्ने नै आफै वारमा, आफै चाहिँ पक्षपातमा गयो भने कसरी शान्ति ल्याउन सकिन्छ? That was my simple logic. अनि यसो गर्दै अर्को चाहिँ धर्ममा सुधार आउनुपर्ने कुरा बलिभोग मैले देखेँ। ईश्वरको नाममा रगत चढाइरहेको कुरा, मनोकामना पाथी भएर है, अब गरिमाई कति पशुपन्छी प्राणीहरूको बलि चलिरहेको, यो सही होइन। आफ्नो पाप कटनी गर्नको लागि अरूको ज्यान लिनुपर्ने, this is not right. जुन औँलामा भिख पर्छ सो औँला खस्नुपर्छ, विषले त्यो औँला गलाउँछ जुन औँला पर्छ, तर अर्को औँला किन खस्नुपर्ने? किन आफूले पाप गर्यो भने त हामी आफै भोग्नुपर्छ, पशुपन्छी प्राणी होइन। हो यो पशुपन्छी प्राणीको बलि यो सही होइन यो धर्ममा है। यसरी नै चाहिँ म आफै पनि किराँत संस्कार कुलमा जन्मेको, त्यसले गर्दा त्यहाँ पनि मैले बलिको प्रथा धेरै चुलोहरूमा भइरहेको, जाँड रक्सी भइरहेको मैले देखेँ। जाँड रक्सी चाहिँ बरु चुलो पूजा गर्नको लागि मात्र पकाउँ, तर बलि चाहिँ गर्दै नगरौँ, बरु फलफुलले गरौँ, पुर्खाहरूको सम्मान गरौँ, त्यो हो पूजा। पुर्खाहरूको सम्मान गर्नु चाहिँ सबभन्दा ठुलो पूजा हो भन्ने मलाई लाग्थ्यो, राइट। आज जसले संस्कारको डिफेन्ड लडिरहनु भएको छ उहाँहरूको बोली वचन सुन्नुपर्छ। कस्तो संस्कार उहाँले डिफेन्ड लडिरहनु भएको, कुन संस्कारको उहाँहरूले प्रमोट गरिरहनु भएको छ? गाली गर्ने संस्कार, गलोच गर्ने संस्कार, झुटको संस्कार, आरोप लान्छनाको संस्कार। यदि संस्कारकै कुरा गर्ने भने, इभन किराँत संस्कारको कुरा गर्ने हो भने त्यहाँका पुर्खाहरू एकदम इमान्दारिता थियो अरे। मलाई जन्म दिने बाबाको कुरा आज सम्झिन्छु। उहाँ चत्रामा चामल किन्न जानुहुँदा एक बोरा चामल लिएर आउनुहुँदा चार आनामा एक बोरा चामल आएको थियो अरे। त्यो पैसा दिन बिर्सिनु भएछ र कर्मठेवा भन्ने ठाउँमा आफ्नो चामल बोरा बिसाएर त्यो पैसा दिन जानुभएको थियो साहुजीलाई। अनि दिएर आउनुभयो, चामल आधा बोरा मात्र थियो, आधा बोरा मङ्कीहरूले खाइदिनु भएछ। अनि बाबा तर पनि खुसी, त्यो चार आना पैसा नदिनुमा जति उहाँ बेखुसी हुनुहुन्थ्यो, तर त्यो दिन पाउनु हुँदाखेरि आधा बोरा चामल भए पनि खुसी हुनुहुन्थ्यो। तर त्यो इमान्दारिता हाम्रै इभन बाबा आमाहरूको समयमा त्यो इमान्दारिता झुल्किन्छ। पुर्खाहरूको टाइममा धेरै इमान्दारिता थियो, आज खोइ त त्यो इमान्दारिता? गाली गलोच छ है, संस्कारको नाममा मार्नु काट्नु छिछि दूर दूरको कुरा छ, घृणाको कुरा छ होइन। त्यहाँ त सहनशीलताको कुरा हुनुपर्छ, संस्कार पुर्खाहरूले सिकाएको कुरा, इमान्दारिताको कुरा हुनुपर्ने, त्यो म पटक्कै देख्दिनँ। खालि गाली गलोच गर्यो, झुटको कुरा गर्यो, यहाँ भएन त्यहाँ भएन, ठुल्ठुलो है। त्यो कुराले कस्तो संस्कारको बचाउ गरिराखेको छ? त्यो गाली गलोच गर्ने संस्कार चाहिँ कस्तो संस्कार हो? त्यो पनि एउटा शोचनीय सब्जेक्ट पनि छ। तर मैले भन्न चाहेको कुरा यो होइन, मेरो प्रसङ्ग यसरी संस्कारहरूमा बलिभोगका कुराहरू यो सही होइन भनेर चाहिँ अवश्य मैले भनेको। यसो त संस्कार संस्कृत धर्महरूमा सुधार आउनुपर्छ, तर त विश्व धर्म, विश्वमै एउटा मात्र धर्ममा होइन, सबै धर्ममा सुधार हुन आवश्यक छ। जस्तै होइन कसैले भन्नु होला बुद्धिस्ट धर्म त सही छ नि, शान्ति नै शान्ति छ त्यहाँ भन्नु होला, तर त्यहाँ पनि कहीँ न कहीँ सुधारको अवस्था म देख्छु। जस्तै त्यहाँनिर कर्मकाण्डका कुराहरू भयो होइन, आर्गुम आर्गुका कुराहरू भयो, धेरै खर्चालुका कुराहरू भयो। भगवान् बुद्धले त्यो त भन्नुभएको थिएन, राइट? एउटा कुरा भयो। अर्को कुरा मिटको कुरा, सेवनको कुरा, मासु मांस जुन सेवन इभन हामी मङ्कहरूले पनि गर्ने गर्छौँ, गर्नुहुन्छ, that's not right. त्यो भगवान् बुद्धले त्यो वर्जित गर्नुभएको छ होइन है, अब्सटेन फ्रम किलिङ भन्नुभएको छ। यो जुन है उहाँले एकदम चाहिँ अब प्रिसेप्ट्समा कुरा गर्नुभएको छ, कुनै पनि एनिमल्सहरू, कुनै पशुपन्छी प्राणीको हत्या नगर्नु, तर हत्या नगरिकन मासु मांस आउँदैन, त्यो खानु हो। इक्जाम्पलको लागि यो फेरि पनि नो अफेन्स न अब कसैलाई हट नहोस्, कसैको चित्त नदुखोस् यसरी भनिरहँदा, तर धर्ममा सुधार हुनु धेरै आवश्यकता मैले देखेँ। त्यही भएर विश्वमै धर्ममा सुधार हुनुपर्छ भनेर विश्व धार्मिक सुधार एवं मानव एकताको कुरा अगाडि बढाएको हो। र त्यो बढाउने क्रममा कैयौँ धर्महरूसँग जोडियो, फेरि पनि भने मैले हरेक धर्मसँग जोडियो, तर यो मेरो एउटा धर्मलाई लिएर अगाडि बढेको म पटक्कै होइन। सुरुवातमा सबै संसारलाई हेरेर, ग्लोबललाई हेरेर, यो धरतीलाई हेरेर म अगाडि बढेको हो। र यसरी बढ्ने क्रममा अझ पहिला सुरुवातमा जो थियो आज त्यही छ। कतिले चेन्ज हुँदै गयो, यो त्यो सबै यो भ्रमका कुरा हो। विश्व धार्मिक सुधार एवं मानवीयताको कुरा हो, त्यही हो विश्व के भन्छ सर्वधर्मपात, सर्वधर्मपात बास त्यहीसँग जोडिएका कुरा हुन्। अलिकता विश्व धार्मिक सुधार एवं मानव एकता लामो छ, सर्वधर्म अलिक छोटो छ, त्यसले गर्दा यो एउटै कुरा हो। त्यसले गर्दा सर्वधर्म पात यो आजको कुरा होइन, सुरुवातको कुरा हो। र सुरुवातको कुरा हुँदै जाँदा कहीँ जोडिए आफ्नो प्रकारले। यही हो ट्रुथ, यही हो रियालिटी। यो कसैले बङ्गाउन सक्दैन, कसैले झुट बोले पनि केही गर्न, त्यो झुट बोले पनि काट्न सक्दैन, न सूर्यलाई हत्केलाले छेक्न सक्छ। Like that, this is what reality, this is truth. यही हो सत्य कुरा। योभन्दा अगाडि पछाडि आएर कतिले के भन्छ, कसैले के भन्छ, कसरी बुझे के बुझे, आजको जमाना यस्तो लाग्छ मलाई। प्रेजेन्ट अहिले सोसल मिडियाहरूमा हेर्नुपर्छ, सबै खालि गाली गलोचको कुरा मात्र त, गाली गलोच गर्न पाएन भने मान्छे सुत्नै सक्दैन है। त्यस्तो दिन छ अहिले, खालि नेगेटिभ नेगेटिभ, संसारै नेगेटिभिटीले भरेको छ। यो कुराले, यस्तो कुराले कहाँ पृथ्वी बाँच्छ होला र पृथ्वीको आयु कहाँबाट लम्बिन्छ होला, कहाँबाट प्रेमको कुरा, कहाँबाट शान्तिको कुरा आउँछ? खालि एकअर्कालाई दुश्मनको भावले हेर्ने, एकअर्कालाई क्रिटिसिजमको भावनाले हेर्ने, नेगेटिभ भावनाले हेर्ने, यो कुराले कहिले पनि राम्रो हुँदैन मानव समाजमा है। मेरो जात ठुलो, मेरो धर्म ठुलो, मेरो संस्कार ठुलो, यहाँ भएन त्यहाँ भएन, यो त्यो त्यो, आफू पुङ्गे, आफू मात्र राम्रो, अरू नराम्रो, यो भावना सही होइन। त्यही भएर प्रेमवाद दर्शनले भन्न चाहेको कुरा प्रेमले जिउँ, प्रेमले अगाडि बढाउँ। सर्वधर्म पात प्रेम एउटै हो, किनभने सर्वधर्म पात भनेको सबै धर्महरू मिलौँ र मिल्ने ठाउँ केले मात्र आउँछ? प्रेमले मात्र आउँछ। सबै मानव एकता, विश्व धर्म, विश्व धार्मिक सुधार एवं मानव एकता, विश्व धार्मिक सुधार सर्वधर्म भयो, मानव एकता प्रेमवाद भयो। किनभने मानव एकता प्रेम बिना अरू केले एकता हुन सक्छ? त्यही भनेर म भन्ने गर्छु, if peace were a tree, love is its roots. अर्थात् यदि शान्ति चाहिँ वृक्ष हो भने जरा चाहिँ प्रेम हो। जरा बिना वृक्ष रहन सक्दैन नि, वृक्ष त लडिहाल्छ जरा बिना, जरा खोतल्ने बित्तिकै। लाइक the प्रेम बिना शान्ति कन्टिन्यू हुनै सक्दैन। त्यसले गर्दा love is very very important. Present अब म तेस्रो चरणमा आइपुगेँ। यो तेस्रो चरणमा यही हाम्रो अभियान एउटा धर्म, एउटा जात, एउटा वंशको कुरा होइन, तर संसारको कुरा, सारा मानव जगतको कुरा, सारा धर्मको कुरा, अर्थात् सर्वधर्म पात लिएर, अर्थात् प्रेमवाद दर्शन लिएर, प्रेमवाद एउटा दर्शन हो, सर्वधर्म एउटा पाथ हो, रिलिजियस फेनोमेनन हो, यो स्पिरिचुअल फेनोमेनन हो भने प्रेमवाद एउटा दर्शन हो जसले जीवन कसरी जिउने एउटा त्यो कला हो, संसारको आयु कसरी लेन्थ गर्ने अर्थात् एक्सटेन्ड गर्ने यो एउटा वे हो, माध्यम हो प्रेमवाद दर्शन। र हामी यो प्रेमवाद दर्शनमा, दर्शन पाथमा लागेर अगाडि बढिरहेका छौँ। र सुरुवातकालदेखि नै जो बढिरहनु भएको छ मेरो प्रिय आमा बाबा नानीहरूलाई, सरहरूलाई आज यो मार्च 30 को दिन म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देखोस् नदेखोस् वर्तमान भविष्यले देख्नेछ, लेखोस् नलेखोस् वर्तमान इतिहासले लेख्नेछ। हामीले गरेका दुःख प्रेमवाद दर्शनलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। आज संसारभरि फैलिरहेको छ है, धेरैजनाको जीवनमा इम्प्याक्ट पारेको छ, पोजिटिभ इम्प्याक्ट, जीवन सुध्रेको छ धेरैजनाको, युवाहरू कैयौँजना सुध्रेका छन्, ड्रग्सबाट सुध्रिएको छ। आज बलिभोगबाट हामी छुटकारा पाएका छौँ, पशुपन्छी प्राणीहरूको केही हदमा पनि जीवन बाँचेको छ, समाजमा केही भए पनि शान्ति आएको छ। अलिकता अभक्ष्य कुराहरूबाट, खाने नखाने कुराहरूबाट केही हदबाट पनि हामी सुध्रिएका छौँ, राम्रो भएको छौँ। यी सबै कुराहरू राम्रो हुनुपर्छ, हुँदै जानुपर्छ। हाम्रो उद्देश्य नै के छ र? संसार बाँच्नुपर्छ, दुखी पीडितहरूको आँखाबाट आउने आँसु पुछ्नुपर्छ, पशुपन्छी प्राणीहरू साराको कल्याण हुनुपर्छ। बास, यी तिनटै ड्युटी हो हाम्रो मानव कर्तव्य। मानव कर्तव्य सारा पशुपन्छी प्राणी जगत सारो कल्याण हुनुपर्छ, गर्नुपर्छ, सारा दुखी पीडितहरूको सेवा गर्नुपर्छ र धरती बचाउनुपर्छ। त्यसको लागि अगाडि बढ्नुपर्छ, लागि पर्नुपर्छ। हो, पृथ्वी सधैँको लागि बचाउन सकिँदैन, एभ्रिथिङ सब्जेक्ट्स टु मोमेन्टरीनेस। तर पनि लङ्जेभिटीको कुरा छ, लाइफ एक्सपेक्टेन्सीको कुरा छ, त्यो लामो होस्, किनभने यो धरती नरहे हामी कहाँ रहन्छौँ? कहिलेकाहीँ मान्छे भन्छौँ, एउटा गीत म जहिले भन्छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, एउटा गीत एकदम राम्रो छ। त्यो सँगसँगै तर अझ पनि नेपाल नरहे सायद नेपाली कहीँ पनि रहन सक्ला नि, अमेरिका रहन सक्ला, जापान रहन सक्ला एकछिनको लागि। जापान नरहे नेपालमा आएर रहन सक्ला, भारतमा गएर रहन सक्ला, होइन? भारत नरहे नेपालमा आएर रहौँला, अमेरिकामा गएर रहौँला, तर यो धरती नै नरहे चाहिँ कहाँ रहने? तर त यो धरतीको आयु, धरती आज यति ग्लोबल वार्मिङले छेद विच्छेद गरिरहेको छ, क्लाइमेट चेन्जहरू भइरहेको छ है। अहिले ग्लोबल वार्मिङको इम्प्याक्ट साँच्चै नै हामीले है फिजिकली एकदम देखिरहेका छौँ र जस्ट मेनिफेस्टेड एभ्रिवेयर। त्यसले गर्दा आज हाम्रो धरती, हामीले टेकेको माटो, हामीले ओढेको आकाशको अवस्था राम्रो छैन, that we know. त्यसले गर्दा यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। होला अमेरिकन प्रेसिडेन्टले अमेरिकाको ध्यान ज्यादा गर्नुहोला, चाइनाको प्रेसिडेन्टले चाइनाको ज्यादा ध्यान दिनुहोला, युकेको प्राइम मिनिस्टरले युकेको ज्यादा ध्यान दिनुहोला, राइट। भारतको प्राइम मिनिस्टरले भारतको ज्यादा ध्यान दिनुहोला, राइट। इक्जाम्पलका लागि सपोज नेपालको प्राइम मिनिस्टर नेपालको ध्यान ज्यादा दिनुहोला, प्रेसिडेन्ट नेपालको ज्यादा ध्यान दिनुहोला। तर हामीले ओभरअल वर्ल्डलाई, संसारलाई पनि ध्यान दिनु आवश्यक छ है। मेरो मात्र, मेरो राष्ट्र, मेरो धर्म, मेरो जात, मेरो वंश, चाहिँ मेरो एउटा सीमा, मेरो प्रान्त, मेरो महादेश, मेरो कन्टिनेन्ट, it's not like that. यो वर्ल्ड नबाचे हामी कहाँ बाँच्छौँ? त्यो हाम्रो सन्देश हो। फर इक्जाम्पल एउटा घर हेरौँ हामी, राइट? एउटा घरमा खम्बाहरू, चारैतिर खम्बाहरू छन्। फर इक्जाम्पल एउटा पहिला झुपडीहरू बनाउने चलन थियो नि है, अहिले पनि छ गाउँघरमा। त्यो बनाउँदाखेरि खम्बाहरू चारैतिर राखेको हुन्छ, अनि बिचमा एउटा खम्बा हुन्छ, मूल खम्बा सायद, यता यता खम्बाहरू हुन्छ। अनि त्यहाँदेखि त्यहाँ एउटा रुम होला, त्यहाँ एउटा रुम होला, त्यहाँ एउटा रुम, त्यहाँ एउटा रुम होला। अनि एकजनाले ए मेरो रुम मात्र बचाउँछु अरूको भत्काउँछु भनेर अरूको रुम भत्काउने क्रममा एउटा खम्बा निकाल्देला, राइट? अनि उहाँले पनि अर्को खम्बा निकाल्देला, मेरो मात्र रुम बचाउँछु अर्को खम्बा निकालिदिन्छु, अरूको भत्कियोस् न भनेर सायद भनौँला। त्यसो गर्दा नि त्यो घर एउटा मात्र खम्बा निकाल्ने बित्तिकै, फर इक्जाम्पल ल यो खम्बा म यो अरूको पऱ्यो भनेर त्यो मूल खम्बा फर इक्जाम्पल अरूको रुम हो मेरो रुम त होइन भनेर मूल खम्बा निकाल्यो भने what it happens, मेरो रुम बचाउँछु भन्दा भन्दै सारा घरै भत्किन्छ, सारै घरै ढल्छ। एउटा खम्बा ढल्ने बित्तिकै जम्मा ब्यालेन्सहरू, बिम्सको ब्यालेन्सहरू जम्मा सिद्धिन्छ, right? This is simple logic. छानाहरू त्यहाँदेखि भत्किन्छ, छानाहरू जम्मै नुहिन्छ, सिद्धिन्छ, ग्राङ गुरुङ जान्छ। त्यसले गर्दा त्यो एउटा घर ओभरअल त्यो घर हरेक खम्बाको आफ्नो आफ्नो कर्तव्य छ, आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो स्ट्रेङ्थ छ, राइट? त्यो एउटा मात्र खम्बा रहेन भने त्यो घर ढल्छ क्या, राइट? Right, like that. अनि म मेरो मात्र राष्ट्र बाँचोस् अरू ध्वस्त पारौँ, मेरो धर्म मात्र बाँचोस् अरू ध्वस्त पारौँ भनेर भन्यो भने संसारै ध्वस्त बनाउँदैछौँ। हो, यो कुरा कहिले बुझ्ने हामीले? And this is one the concern, most concern of Lovism is Lovism philosophy. प्रेमवाद दर्शनको यो कन्सर्न हो, धरती धरती धरती, पृथ्वी पृथ्वी। तर मेरो जात, मेरो वंश, मेरो संस्कार, मेरो धर्म, मेरो देश यो नगर। अफकोर्स त्यसको मतलब यो होइन कि मेरो संस्कारमा मैले ध्यान दिनु हुँदैन, अफकोर्स त्यो होइन। सबैको संस्कार बाँचोस्, बाँच्नु पनि पर्छ, किनभने फुलमालामा रङ्गी बिरङ्गी फुल उन्यौँ भने राम्रो देख्छ, एउटा मात्र फुल उन्यौँ भने त्यति राम्रो नदेख्ला, एउटा कलरको रङ्गी बिरङ्गी कलर गर्दा आहा कस्तो राम्रो लाग्छ होइन। आज इन्द्रेणी किन राम्रो लाग्छ? किनभने रङ्गी बिरङ्गी छ नि त त्यहाँ। बगैँचामा पनि एकै खालको फुल मात्र भए त धेरै खालको फुलहरू जतिको राम्रो सुन्दर हुँदैन नि। सो सबै संस्कार बाँच्नुपर्छ, सबै संस्कार, तर सही प्रकारले बाँच्नुपर्छ, सही प्रकारले राम्रो हुनुपर्छ, है।
कतिपय त्यहाँ अन्धविश्वासहरू छ, कतिपय सुधारका कुराहरू छन् भने त्यो सुधार गर्नु पनि पर्छ हामीले, राइट? सबै संस्कार बाँचोस्, सबै धर्म बाँचोस्, त्यही भएर सर्वधर्म पात सबैको बाँचोस्, यही हो चाहना। र यसरी विश्व बचाउने अथवा विश्वको लागि कन्सर्नका साथ अगाडि बढेका, खाई नखाई आफ्नो रगत पसिना बगाएर अगाडि बढेका मेरा प्रिय आमाबाबाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जहीँ तहीँ हाम्रो एलएमजीहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा एलएमजीहरू खटिरहनु भएको छ। आफ्नो दुःखलाई टाढा राखेर, घरको समस्यालाई टाढा राखेर, बिचरा संसारको लागि, दुखी पीडित प्राणी जगतको लागि भनेर यसरी लाइफ दिनुभएको छ। एलएमजीहरूलाई जहाँ जहाँ हुनुहुन्छ हजुरलाई धेरै सम्झिँदै म एकदम thanks दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिचरा आफ्नो दुःखलाई पर राखेर है, कति महानताको कुरा हो यो। प्रेमवादमा खट्ने हरेक लिडर्सहरू हजुर सबलाई थाहा छ, यहाँ न तलब भत्ता हुन्छ न के हुन्छ, आफूले सकेको सेवा गर्ने हो भनेर हामी भलन्टियरली हृदयबाट सेवा गरिरहेका छौँ। That's what you are doing, LMs. You are working so hard. आमा सहिलिङ क्यामेरा चलिरहेछ, आमा बाबाहरूको कैयौँ दिन, कैयौँ टाइम, कैयौँ वर्षहरू नहिँडेको आमा बाबाहरू हिँडेका छन्, कैयौँ समय बिरामी भएर थलो परेका आमा बाबाहरू, रोगी बिरामीहरू राम्रो हुँदै गइरहेको छ। एकदम खुसी छु म, I'm very happy. र यसरी नै आमा सहिलिङबाट पनि सेवा भइरहेको छ। सबै त निको नहौला, सब साइन्टिफिक हुनु पर्यो है कति, तर धेरैभन्दा धेरै रोगी बिरामीहरूको सेवा भइरहेका छन्, राम्रो भइरहेको छ है। यो एलएमजीहरू र लिडर्सहरू हजुरहरू जहाँ जहाँ सेवा गर्नुहुँदैछ, thank you so much. अनि अरू हरेक एङ्गलबाट भूकम्पको समय होस्, महामारीको समय होस्, कोरोना भाइरसको समय होस्, अर्थात् प्राकृतिक प्रकोपको समयमा होस्, यस्तै दुःख पीडाको समयमा हरेक समयमा अगाडि बढिरहनु भएको छ। मेरा प्रेमवादी आमा बाबा, नानीहरू, सरहरू, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। Thank you. प्रियजन, अब म चौथो चरणमा आइपुगेँ र यो चौथो चरणमा म हजुरलाई यो आग्रह गर्छु, हामी निरन्तर अघि बढौँ। जस्तै परिस्थितिमा पनि, जस्तै दुःख र पीडा आओस्, दुःखले त कसलाई छोड्छ र है, समस्या कसको हुँदैन र, हरेक सोचेको जस्तो कहाँ हुन्छ र यो धरती, यो संसारमा। जीवन कठिनाइ छ, जीवन कठिनाइ छ, सोचेको जस्तो चाहेको जस्तो केही नै हुँदैन प्रायः। तर पनि जस्तै परिस्थिति दुःखको अवस्थामा पनि, जस्तै अवस्थामा पनि अगाडि निरन्तर बढौँ। प्रेमवाद दर्शनलाई छातीमा राखेर, हृदयमा राखेर, हामी धरतीलाई सम्झेर, सारा पशुपन्छी प्राणी जगतको कल्याणलाई सम्झेर, सारा दुखी पीडित मानव जगतलाई सम्झेर, let us work tirelessly, let us work together है। अफकोर्स हर्डल्सहरू आउँछ, अब्सट्याकल्सहरू आउँछ, विरोधहरू आउँछ। हजुरलाई याद छ नि, भगवान् राम 14 वर्ष वनवास जानु पर्यो। लर्ड कृष्णलाई आफ्नै मामा कंसले कसरी मार्ने प्रयास गर्नुभयो, कसरी उहाँलाई मार्ने प्रयास हुँदाहुँदै उहाँभन्दा अगाडि 7 जनालाई कसरी मारिए, भगवान् बुद्धलाई लाइफ टाइमसम्म कसरी देवदत्तले मार्ने प्रयास गरिरहे, राइट, ढुङ्गा मुढा कसरी गरिए, महागुरु फालुन्दलाई हातकडी कसरी लगाइए। भगवान्हरूको कहानीमा यस्तो छ भने हामी ऋषि महात्माहरूको कहानी पनि त्यस्तै छ र महान मान्छेहरूको कहानी, सोक्रेटिसलाई विष पिलाइए, महात्मा गान्धीलाई गोली हानिए, अब्राहम लिङ्कनलाई गोली हानिए, मार्टिन लुथर किङलाई गोली हानिए। उहाँहरूको के गल्ती थियो? सत्य उजागर गर्नु थियो। सोक्रेटिसको for example, Mahatma Gandhi non violence, अहिंसाको ज्ञानहरू सिकाउनु थियो। हिन्दू इस्लाम एउटै हो है भनेर कहिले हिन्दू घरमा, भोलिपल्ट मुस्लिमको घरमा गएर बस्नुहुन्थ्यो। उहाँको गल्ती मान्छेलाई एक ठाउँमा ल्याउनु भन्ने उहाँको इच्छा, त्यही गल्ती भयो। नाथुराम गोडसेले गोली हानेर मारे। अब्राहम लिङ्कनको गल्ती के थियो? मान्छेलाई दास बनाउनु हुँदैन, दासत्व प्रथा जुन स्लेभरीको कुरा थियो त्यो हटाउनु पर्छ। मान्छेले मान्छेलाई दास बनाउनु हुँदैन, नोकर बनाउनु हुँदैन, घाँटीमा दाम्लो लगाएर डोरी लगाएर बाँध्नु हुँदैन, बेच्नु हुँदैन। उहाँको गल्ती त्यही थियो, त्यो सोचाइ। मार्टिन लुथर किङले एपिथाइटको कुरा, अर्थात् यो कालाहरू जो नेग्रोहरूलाई जुन प्रकारको चाहिँ थिचिएको थियो, होचाइएको थियो, त्यो हुनु हुँदैन। मान्छे इक्वल, एभ्री वान is equal हो। यो भन्नु उहाँको गल्ती, उहाँहरूलाई गोली हाने, उहाँहरूको गल्ती के थियो? लाइक that Mahaguru फालुन्दको गल्ती के थियो? महागुरु फालुन्दले यो पूर्वीय भागमा ठाउँ ठाउँमा हिँडेर बलि गर्नु हुँदैन, जाँडसी खानु हुँदैन, मान्छेहरू सुध्रिनुपर्छ, गाली गलोज गर्नु हुँदैन, सब शान्तिमा बाँच्नुपर्छ। उहाँको गल्ती यही थियो, हातकडी लगाइयो। लाइक that राम्रो काम गर्ने, असल काम गर्ने मान्छेहरूको अफकोर्स विरोधीहरू हुन्छ। यो धरतीमा नि, यो कलियुगमा नि अझ ज्यादा त त्यस्तो व्यक्तिहरू हुन्छन्, त्यस्ता मान्छेहरू हुन्छन्, उहाँहरूलाई ध्यान दिनु हुँदैन। उहाँले राम्रो कुरा गर्छ भने ध्यान दिएर जाने हो फेरि है। राम्रो कुरा, सुधारको कुरा, राम्रो कुरा गर्यो भने त्यो कुरा एकदम राम्रो हो। When it hit, हामीले त्यहाँबाट लेसन सिक्नुपर्छ। तर नराम्रो कुरा गर्छ, नेगेटिभ कुरा मात्र गर्छ भने त्यताबाट हामी इन्फ्लुएन्स हुने होइन, अगाडि निरन्तर बढ्ने हो। मेरो लाइफमा हजुरलाई याद छ छ्याङताबुको घटना, जहाँ मलाई यातना यति धेरै भएको थियो। राजदरबारको हत्याकाण्डको विषयमा मैले बोल्दा अरूले भविष्यवाणी भन्छ, म त आफूलाई भविष्यवक्ताको रूपमा पनि आफूलाई लिँदिनँ म। तर मेरो आँखामा जो आयो त्यो मैले भने। राजद्रोहीको आरोप लाग्यो, मलाई के के भयो, यातनाहरू कसरी भए, घोरेटार, चियो भन्ज्याङ, अरू थुप्रै कुराहरू भयो। आज गाली गलोज गर्छ, मेरो नाममा थुप्रो बुकहरू लेखिएका छन्। Totally fine. राम्रो काम गर्न कहिले छोड्नु हुँदैन। नेगेटिभ कुराहरू त संसारमा कति छ कति छ। नेगेटिभ सोच भएको मान्छेहरूले नै भरिएको छ यो धरती नै। थोरै मान्छे त्यस्तो छ जसले पोजिटिभ सोच छ, जसले राम्रो काम गर्छ है। त्यसले गर्दा do not be discourage. एउटा हजुरलाई मैले कथा भन्थेँ नि, भ्यागुताको कथा। दुईवटा भ्यागुता थियो अरे इनारमा, उहाँहरू चाहिँ उफ्रिँदै छ बाहिर निस्किनको लागि। अनि अरू भ्यागुताले भन्छ, बिचरा धेरै उफ्रिसक्नुभयो, अब त एकदम थकाइ लागिसक्यो, ज्यान सिद्धिसक्यो, मर्ने बेलामा यति अझ ज्यानलाई थकाइ मारै मराई ज्यानलाई दुःख दिदी के मर्नुहुन्छ, बरु गिभअप गर्नु, मर्नु भन्छ अरे अरूहरूले, सबै फ्रग्सहरूले। त्यतिखेर एउटा फ्रग्सले साँच्चै डिस्करेज भयो, आहा साँच्चै नै त हो नि, मर्ने बेलामा किन आज दुःख पाउनु भनेर त्यत्तिकै गिभअप गर्छ अरे, छोडिदिन्छ अरे। अनि त्यो भ्यागुता साँच्चै उहाँको देहान्त हुन्छ अरे। तर अर्को भ्यागुता चाहिँ उफ्रेको उफ्रेकै गर्छ अरे। अनि उफ्रेको उफ्रेको गर्दाखेरि अरू भ्यागुताहरूले भन्छ, छोडिदिउन न, छोडिदिनु न, अब त भयो नि भयो नि भन्दै भन्दै कराउँछ अरे। तर त्यो भ्यागुता उफ्रेको उफ्रेकै 1 घन्टा उफ्रिन्छ, 2 घन्टा, 3 घन्टा, 4, 5, 6, 7 घन्टा भइसक्यो। अनि अरू अरू हत्तु भइसक्यो, अब नउफ्रिन भन्नु पनि हत्तु भइसक्यो, ठ्याक्क भ्यागुता माथि उफ्रेर माथि निस्किन्छ अरे है। छक्क पर्छ अरे अरू भ्यागुताहरू। अनि कसरी उफ्रिनु, कसरी निस्किनु भयो तपाईँ त भनेर सोध्छ अरे। अनि सोद्धाखेरि पो थाहा पाउँछ अरे कि उहाँहरूले, खासमा त्यो भ्यागुता कानै नसुन्ने भ्यागुता रहेछ। जसले कान सुन्थ्यो उहाँले गिभअप गरे, उहाँको ध्यान त भइहाल्यो। जसको कान सुनेको थिएन उहाँलाई त नउफ्रिनु नउफ्रिनु न, लु अब त छोडिदिनु न भन्दाखेरि उहाँले त के सम्झिनुहुन्थ्यो, झन् हैसे गरिराखेको छ, उफ्रिनु उफ्रिनु पुरा जोड दिनु भनेर सम्झिराखेको छ। कान सुन्नु भएको थिएन उहाँले, होइन। अरू भ्यागुता तर छक्क परे, एउटा लेसन पाए उहाँहरूले पनि। यो कथा यहाँ एन्ड हुन्छ, तर कथाको मोरल भ्यालु यो, अगाडि बढ्दा जाँदाखेरि खुट्टा तान्नेहरू थुप्रो हुन्छ है। अब हामी त सामान्य मान्छे, म आफै सामान्य मान्छे सम्झिन्छु, सामान्य मान्छे हुँ। भगवान्हरूको त खुट्टा तानिए, भगवानलाई यसरी वनवास पठाइए, भगवान्लाई मार्ने प्रयास गरिए, हामी त के हौँ र? अगाडि बढ्ने क्रममा थुप्रै बाधा अवरोधहरू आउन सक्छ, तर निरन्तर अघि बढिरहनुपर्छ, निरन्तर अघि बढिरहनुपर्छ। तब मात्र यो संसारले सास फेर्छ। तब मात्र यो हामीले यदि गिभअप अहिले गऱ्यौँ भने, कसैको कुरा सुनेर अर्थात् कुनै बाधा अवरोध आएर गिभअप गऱ्यौँ भने ती पशुपन्छी प्राणीहरूको लागि कसले काम गर्ने? त्यो उहाँहरूको ज्यान कसले बचाउने? होला भलै हामी लाखौँको ज्यान बचाउन नसकौँला, तर एकजनाले एउटाको मात्र, दुईटा तिनटाको मात्र ज्यान बचायौँ भने पनि धेरै हो नि। 1 लाखजना लागे पऱ्यौँ भने ती तिनवटा बचायौँ, 3 लाख बचायौँ नि हामीले, होइन? लाइक that त्यो अबोध पशुपन्छी प्राणीहरू जो बोल्न सक्दैनन्, जो इनिक्युस छ, जो इनोसेन्ट छ बिचराहरू, बिचरा उहाँहरूको ज्यान कसले बचाउने? ती दुखी पीडित आमा बाबाहरूको आँसु कसले पुस्ने? होला अरू पनि छन् पुस्ने, एकदम राम्रो, तर हामी पनि एउटा सिन्खा त भचाउँला नि त्यो त्यो सेवाको पाथमा, राइट? यो धरतीको लागि चिन्तन कसले गर्ने होला? अरू थुप्रैले गरिरहेका छन्, तर त्यो धरतीको चिन्तन गर्ने एउटा सिन्का जतिको पनि थपिन्छौँ होला नि हामी पनि, तर हामीले गिभअप गऱ्यौँ भने कसै बाधा अवरोधमा, कसैको गाली गलोजमा, कसैको आरोप लान्छनामा हामी फसेर हामीले गिभअप गऱ्यौँ भने कसले काम गर्छ, कसले सेवा गर्छ? त्यसले गर्दा हामी कहिले गिभअप गर्नु हुँदैन। यही निवेदनका साथ अब बिदा हुन्छु र बिदा हुँदाहुँदै मेरा प्रिय आमाबाबा, सारा प्रियजनलाई यो म एउटा आग्रह गर्छु कि आजको दिनदेखि प्रत्येक स्याटरडे म हजुरको माझमा फेरि बाणी लिएर आउनेछु। पहिला जस्तै जसरी ग्रान्जल बाणी भनेर हामी भन्थ्यौँ त्यसरी बाणीहरू लिएर आउनेछु र प्रत्येक स्याटरडे वा सन्डे जहिले हुन्छ हजुरले आफ्नो अप्रोप्रिएट टाइममा सेमिचोङहरूमा, सेमिचोङ शान्तिको घर अथवा मन्दिरहरूमा, गुम्बाहरूमा जहाँ हुनुहुन्छ, झुपडीहरूमा, घरमा जहाँ हुनुहुन्छ, सेवाको ठाउँमा भएर यो बाणीहरू सुन्नुहोला र भजनहरू गाउनुहोला है, पोजिटिभ कुराहरू, अमर बाणीहरूको एक्सप्लेनेसन गर्नुहोला है। संसारको लागि, धरतीको लागि, सारा जगत, पशुपन्छी प्राणी जगतको लागि, दुखी पीडितहरूको लागि थोरै भए पनि चिन्तन गर्ने समय निकाल्नुहोला। हामी त हाम्रो आफ्नो लागि प्रायः जिउँछौँ, आफ्नै लागि सोच्छौँ, तर त्यो यो एक दिन चाहिँ हामी हप्तामा एक दिन चाहिँ है यो संसारको लागि, जगतको लागि, सारा प्राणी जगतको लागि पनि सोच्ने बनाउँ। त्यहाँ हामी सेवा गर्ने ठाउँमा हामी रहेर भजनहरू गाएर जम्मै यो है राम्रो राम्रो कुरा गरेर रहन सकौँ। त्यही भएर म प्रत्येक स्याटरडे हजुरलाई बानी म छोड्नेछु, बानी म दिनेछु र यसरी नै हजुरको माझमा म फिजिकली अर्थात् राइटिङ्सबाट कसरी हुनसक्छ है म हजुरको माझमा आउनेछु। र फेरि पनि शनिबार हुन्छ या आइतबार हुन्छ, स्याटरडे अर्थात् सन्डे हजुरहरू भेला भएर सेमिचुङहरूमा एक्टिभिटिज गर्नुहोला, बानीहरू सुन्नुहोला, भजनहरू गाउनुहोला। यही निवेदनका साथ म बिदा हुन्छु र वन्स अगेन यो मार्च 30मा म हजुर सबैलाई धेरै धेरै सम्झिरहेको छु र मेरो न्यानो प्रेम चढाउँछु। जबसम्म जीवन छ, जबसम्म सास छ, तबसम्म हामी सेवा गर्न कहिले थाक्नु हुँदैन, अगाडि निरन्तर बढिरहौँ। जय प्रेम।